पुरानो गीत हो यो एउटा। ए तिम्रै पिरले दुखेको मनभरि, ए तिम्रै पिरले दुखेको मनभरि, मै दुखीलाई बिर्सिन्छौ कसरी, धिरमा लर दुःख जलन चक्कर मैले त्यही हो मेरो घर, जलन चक्कर मैले त्यही हो, जलन चक्कर मैले त्यही हो मेरो घर।
दर्शक श्रोताहरू नमस्कार, म रोल्पाको लिबाङबाट केबी डाँगे। आज रोल्पाली एकजना सर्जक, गीतकार तथा म्युजिसियन हाम्रा आदरणीय कलाकार मित्र इन्द्र पाखे मगरलाई तपाईँहरूको सामु साक्षात्कार गर्दैछु। खासमा एउटा गाउँको, एउटा रोल्पाको एउटा गाउँमा बस्ने व्यक्ति जसले दर्जनौँ आफ्ना सृजनाहरू हामी सामु पस्किसक्नु भएको छ, त्यो साधना, परिश्रम, यो विषयमा हामी थोरै कुरा गर्नेछौँ। तपाईँले यो साङ्गीतिक क्षेत्रमा योगदान गर्न लागेको अथवा यो साधनामा लागेको कति वर्ष भयो? अहिलेसम्म तपाईँका कृतिहरू अथवा तपाईँका गीत सङ्गीतहरू जनताहरूले त मन पराइराखेकै छन्। आजसम्म कतिवटा एल्बम निकाल्नुभयो? हिजोको जमाना एल्बम थियो, अहिले चाहिँ म्युजिक भिडियोको कुराहरू पनि छ।
हजुर,
तपाईँका चाहिँ कृतिहरू अथवा तपाईँका एउटा सर्जकको हिसाबमा चाहिँ आफूले सिर्जना गरेका चिजहरू के कति छन्, एकपटक सर र भनिदिनुहोस् न।
अहिलेसम्म मेरो गीतहरू चाहिँ अब देशभक्ति अथवा माया प्रीतिका लगाएर चाहिँ एक दर्जनभन्दा बढी भयो, 12-13वटा जति भयो होला, 13 समथिङ 13 भयो। मैले यहीँ रोल्पामा बसेर चाहिँ गीतहरू रेकर्ड गरेको जम्मा यति हो मेरो।
अब यसमा चाहिँ तपाईँले अब कतिजना चाहिँ अरूको गीत गाउने पनि हुन्छ, कति अब कलाकारहरूले आफ्नै शब्द पनि आफै चाहिँ लेख्नुहुन्छ, त्यसमा चाहिँ गीतको सङ्गीत भर्ने काम पनि आफै गर्नुहुन्छ। तपाईँले चाहिँ के के कुरामा चाहिँ आफ्ना गीतमा के के कुराहरू आफैले गरेको चाहिँ छ?
प्रायः जस्तो मैले गीत सङ्गीत आफ्नै शब्द सङ्गीतमा चाहिँ रेकर्ड गरेको गीतहरू छन्। सुरुको एउटा गीत हो त्यो सागर अविरल सरले चाहिँ शब्द सङ्गीत गर्नुभएको थियो। त्योदेखि 12वटा गीतहरू चाहिँ मेरै हो, सबै शब्द सङ्गीत लगाएर आफ्नै छ।
त्यही त, अब यस्तो छ, अब चाहिँ कलाकारहरू अलिकति के चाहिँ हुन्छ भने त्यो स्टेजमा पुग्यो भने अथवा चाहिँ यो टिकटकमा भाइरल भयो भने ठुलो कलाकार मानिँदो रहेछ, अरूकै गीत गाओस् न तर अब त्यो चाहिँ भयङ्कर हो भन्ने हुँदो रहेछ।
हजुर,
मफसलमा बसिया छ एउटा गाउँको यो एउटा सदरमुकामै भए पनि यहाँको चहल पहल यस क्षेत्रमा अलिकति कमै छ, फेरि पनि तपाईँको चर्चा परिचर्चा त रहन्छ नै। तपाईँले यो क्षेत्रमा लागिसकेपछि तपाईँले कस्तो अनुभूति गरिराख्नु भएको छ?
मैले अब भाइरल हुने आफ्नो ठाउँमा हो, अरूको गीत गाएर त्यो विषयमा चाहिँ अब अहिले चाहिँ भाइरलको बढी जमाना छ के अरे, त्यो ठिकै छ, उहाँहरूलाई पनि गर्न दिनुपर्छ। अब आफ्नो कला पनि देखाउनुपर्छ अरूको गीत मार्फत अथवा अरूको गीतमा नाचेर गाएर, त्यो फरक पातो हो। तर मेरो विचारमा चाहिँ शब्द सर्जक गर्ने क्षमता भएको मान्छेले चाहिँ नआँटेर आफै आफ्नै चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। ती अथवा दर्शकहरूले कति रुचाइदिनुहुन्छ त्योमा भर पर्ने कुरा हो।
अब यो गीत सङ्गीतमा तपाईँले चाहिँ करिब 12-13वटा एल्बम अथवा म्युजिक भिडियो नै निकाल्नुभयो अथवा गीत पनि निकाल्नुभयो।
एकदम। हजुर,
यो चाहिँ जो तोले चाहिँ तत्काल सक्दैन, अझै चाहिँ लाइफको धेरै समय बाँकी छ, अनुभव पनि सङ्ग्लेर गएको छ, अझै अगाडि बढ्ला, त्यो आफ्नो पाटोमा छ।
हो,
त्यसपछि कलाकारहरू कतिपयको चाहिँ मल्टी ट्यालेन्ट हुन्छ क्या, त्यो भोकल पनि हुन्छ, त्यसपछि वाद्यवादनमा पनि त्यत्तिकै चाहिँ क्षमता हुन्छ।
हजुर,
तपाईँले के कस्ता वाद्यवादनका साधनहरू तपाईँले बजाउन सक्नुहुन्छ अथवा त्यसबाट तपाईँकोमा चाहिँ त्यसमा पोख्तता के कति छ त्यो बारेमा थोरै भनिदिनुहोस्।
एकदम सही कुरा गर्नुभयो। यो वाद्यवादन भनेको अब प्रोफेसनल रूपमा चाहिँ एउटैलाई समाटेर अथवा अँगालेर एउटा राम्रो वाद्यवादनमा चाहिँ प्रोफेसनल हुन्छु, अब राम्रो काम गर्छु, यहीबाट मेरो कमाइ छ भन्ने हिसाबले गर्ने हो भने एउटै गरेर जानुपर्छ। यो चाहिँ मेरो बजाउनु त म सबै बजाउँछु, तर यो चाहिँ मेरो सोख हो, एउटा रहर हो। गाउने चाहिँ म चाहिँ गाउने चाहिँ मेरो पहिलो रुचि हो,
तपाईँ यसको मतलब तपाईँ चाहिँ सिङ्गरै हो, अब गायक कलाकारै हो, र पनि त्यसमा शब्द रचना आफ्नो ठाउँमा छ, वाद्यवादन पनि आफ्नो ठाउँमा छ।
सिङ्गरै हो। हजुर हजुर।
अब त्यो हिसाबमा वाद्यवादनको हिसाबमा एउटा चाहिँ किबोर्ड बजाउनुहुन्छ, क्यासियो बजाउनुहुन्छ, त्यसपछि बाँसुरी बजाउनुहुन्छ, अथवा यस्तो अरू के के चिजहरू बजाउन सक्नुहुन्छ तपाईँले? गाउँको कुरा भने पैसेहरू बजाउनुहुन्छ होला, यी चिज
ए पैसाहरू पनि बजाउँछु, धेरै मेलाहरूमा चाहिँ नचाइसकेको छु मेरो गाउँले दाजुभाइहरूलाई। अहिले चाहिँ मोटामोटी त्यही हो, पैसेरी मादलहरू अनि त्यही साना सारङ्गी मादलहरू अनि यो किबोर्डहरू, मैले बाँसुरी छ अनि मौरी बाजा छ, सारङ्गी छ, यिनीहरू हुन्। अझ गिटार चाहिँ आज मैले ल्याएन, गिटारको मेरो रुममै छ।
सबै जो सब यो एरियामा भएका सामग्रीहरू तपाईँले बजाउनुहुन्छ।
सबै छोएको छु। हजुर हजुर
अहिले त फेरि त्योभन्दा पनि अत्याधुनिक होइन इलेक्ट्रोनिक वाद्यवादनका साधनहरू पनि छन्।
हजुर,
त्यसको एसेस भयो भने यी क्षमता भएका, यसमा ट्यालेन्ट भएका व्यक्तिहरूले त्यसलाई चाहिँ चाँडै नै सिक्ने कुरा पनि सँगसँगै जान्छ फेरि।
एकदम एकदम।
ल अब एउटा चाहिँ कुनै म्युजिक सुनौँ न त हजुर, तपाईँको कला साधना हाम्रो दर्शकहरूलाई पनि यसमा चासो होला होइन, सकिन्छ भने त्योमा गीत पनि गाउनुहोस्।
हुन्छ त। अब मेरो आफ्नै देशभक्ति गीत नेपाली हो नेपाली गीत गाउन गइरहेको छु, सुनिदिनु होला है त। नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो, नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो। आए लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ, हे आए लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ। राष्ट्र सेवक खेलाडी युवा यो देशको इज्जत छोप्नु पर्छ, राष्ट्र सेवक खेलाडी युवा यो देशको इज्जत छोप्नु पर्छ। नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो, नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो।
गीत सिर्जना गर्दाखेरिको तपाईँको एउटा चाहिँ अनुभव चाहिँ सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए एकदम अवश्य केबी सर। अब गीत सङ्गीत विभिन्न माध्यमबाट चाहिँ कोरिन्छ। जस्तै हजुरले एउटा चाहिँ कहीँ कतै घुम्न जाँदाखेरिको क्षणहरू सुनाउनु भयो, त्यो पनि ठिकै हो। अब घुम्दाखेरि पनि कुनै केही क्लिक भयो भने चाहिँ त्योबाट पनि अब लेख्न सकिन्छ। अनि अहिलेको जुन वातावरण छ नि नेपालको देशको परिस्थिति, त्यो अनुसार हेरेर पनि लेख्न सकिन्छ। अहिले अब श्रमदाता हो गीत मैले चाहिँ यो राजनीतिक माहौललाई हेरेर चाहिँ कोरेको हो। यो एउटा आउँदै गरेको भेलपानी छोप्नुपर्छ भन्ने एउटा हेतुले चाहिँ यो एक कोरेर चाहिँ विचार गरौँ एउटा गीत भन्ने हिसाबले चाहिँ मैले लेखेको गीतहरू हो। प्रायः जसो त्यो हजुरले भने जस्तै बाहिर बाहिर घुम्दाखेरि पनि धेरै गीतहरू कोरेको छु। जस्तै बाह्र कुने परेको मेलामा पनि मेला जाँदा बखतमा चाहिँ मैले एउटा क्लिक माइन्ड मेकअप गरेर चाहिँ कोरेको गीत हो। प्लस फेरि अनि नेपाली हो नेपाली गीत पनि त्यही देशभक्ति गीत पनि त्यसरी अब घुम्दाखेरि नै कोरेको गीत हो। यसरी गर्छु मैले त।
ल्याउ कि अलिक कटअफ हुन्छ त के भयो ल्याउनु छ्या, तिम्रो पनि आफ्नो अनुहार यसो भुन्डी नआओस्। के भन्छ मामालाई दिउँ नि त यता, मामाजीलाई चाहिँ यसरी दिनु पऱ्यो त यहाँ स्वागत सत्कार भने यो हो त यानि के ठिक छ के हो ल त्यहाँ गर त।
ल ल धन्यवाद। चिया पनि ठिक छ। हजुरले पनि खानुहोस्।
अब यो पछिल्लो गीत जो निकाल्नुभयो यसको तपाईँको म्युजिक भिडियो आइसक्यो कि अथवा चाहिँ गीत मात्रै रेकर्ड गर्नुभयो कि के छ?
हजुर म्युजिक पनि म्युजिक भिडियोसँगै हो मैले निकालेको।
निकालिसक्यो।
हजुर।
कति खर्च लाग्दो रहेछ?
खर्च नर्मल हो हाम्रो त 70-80 हजारमा नर्मल हुन्छ, नर्मलमै निकाल्छौँ।
अब कहाँ जानुपर्छ, कसरी? एउटा सर्जक भनौँ न, एउटा गाउँको मान्छेलाई पनि गीत चाहिँ रचना गरेर बस्या होला, गाउन पनि दामी गाउँछ होला, तर अब उसले चाहिँ कसरी गर्छन् भन्ने मेसो पाउँदैन नि।
हो हजुर।
एउटा गीत सर्जकले निकालिसकेपछि कसरी एउटा प्रोसेस भनिदिनुहोस् न, त्यो चाहिँ रेकर्ड भएर म्युजिक भिडियो भएर आउँदाखेरि तपाईँले कसलाई भेट्नुपर्छ, कसरी चाहिँ त्यो एउटा प्रोसेस हुन्छ नि, तपाईँले कहाँ गएर रेकर्ड गर्नुहुन्छ?
पाउँदैन। हजुर
कि त अब एउटा मान्छे यहीँबाट गाएर चाहिँ पठाइदिने, अनि बाँसुरी एकजनाले राखिदिन्छ, अनि एकजनाले मादल राखिदिन्छ, अनि एकजनाले चाहिँ क्यासियो राखिदिन्छ, अन्य म्युजिकका साधनहरू पनि यसरी चाहिँ जम्मा गरेर फेरि चाहिँ मिक्सिङ गर्ने पनि चलन हुन्छ।
हजुर हो।
यस्तो के छ यो थोरै विधि चाहिँ भन्दाखेरि राम्रो होला।
यो स्टुडियोको विधि यस्तो हो। अब पहिले चाहिँ पहिलेको जमाना होइन, पहिले जमानामा चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो, सबै म्युजिसियन, सङ्गीतकार, गायक सबै मिलेर चाहिँ गर्ने माध्यम हुन्थ्यो भन्ने सुनेको थिएँ। अहिलेको जमानामा म्युजिक एरेन्ज भइसकेपछि के हुन्छ भने अब भोकल जान्छ, भोकल गइसकेपछि बल्ल लाइभ त्यो म्युजिकहरू आउँदै रेकर्ड गर्दै फेरि लास्टमा चाहिँ मिक्सिङ गरेर चाहिँ बनाउने चलन छ अहिले।
अब यो खर्च भन्दाखेरि जस्तै म्युजिक भिडियो चाहिँ बनाउँदाखेरि चाहिँ बढी खर्च लाग्ने हो या पहिला रेकर्डिङमा चाहिँ बढी पैसा खर्च लाग्ने हो?
त्यो त गीतमा लाइभ बाजा चाहिँ कति राख्नुपर्ने त्यो अनुसार खर्च निस्किने हो। भिडियोमा पनि कुन कुन मोडलहरू चाहिँ चलेको राख्ने कि नचलेको राख्ने त्यो अनुसार चाहिँ आर्थिक लाग्छ।
जस्तै एउटा बाँसुरी राख्नु पर्यो भने त्यसलाई कतिसम्म पेमेन्ट गर्नु पर्ने हुन्छ एउटा गीतमा?
वार्षिक पेमेन्ट एउटा गीतमा भन्नुभयो, एउटा गीतमा चाहिँ राख्दाखेरि अब त्यहाँ पनि चलेको राख्ने कि नर्मल भर्खर उडाउँदै गरेको राख्ने त्यसमा भर पर्छ। खर्च चाहिँ त्यसरी आउँछ।
ल नयाँ चाहिँ राख्नु पर्यो भने
नयाँ नयाँ राख्नुपर्छ भने 1500 लाग्छ।
1500 रुपियाँ आउँछ।
1500 चलेका यो वाद्यवादनहरूलाई फेरि बजाउन लगाउने हो भने अब 2000 2500 त्यसरी हुन्छ। बाँसुरीमा पनि अब सारङ्गीमा पनि त्यही हो, गिटारहरूमा पनि त्यसरी नै जान्छ। म्युजिकको फिनिसिङ चाहिँ यति राम्रो दिन्छ कि चलेको मान्छेले अब म्युजिक नै अर्कै बनाइदिन्छ कि उसले लाइभ बाजामा मेलोडी चाहिँ दामी बनाइदिन्छ।
मेलोडियस।
नचलेकोलाई चाहिँ ड्याङ ड्याङ बजायो हिँड्यो, थोरै थोरै पैसा लियो गइहाल्छ, त्यस्तो हुन्छ।
ए गजब कुरा होइन, त्यो पनि सिपको कुरा हो।
हजुर, त्यो पनि सिक्नुमा
अहिले चाहिँ सिकारुले पछि फेरि त्यो लेभलमा पुग्छ नि त।
त्यो लेभलमा पुग्छ।
अनि किनभने एउटा प्रोसेस हो नि।
हो, प्रोसेस हो,
अब त्यो मान्छे सिपाहीमा भर्ती भयो भने सिपाहीको सिपाही त हुन्न नि, हल्लार होला, त्यसपछि सही होला होइन, असही होला, सही होला, अरू योग्यता छ भने इन्सपेक्टर पनि होला, डिएसपी पनि होला।
हुँदैन हुँदैन। हो, सही होला। हो, त्यसरी बुझौँ। हो, त्यसरी बुझौँ। हो, बढाउँदै लानु पऱ्यो।
अब योग्यता पनि बढाउँदै लानु पऱ्यो नि त। अब त्यो त म चाहिँ सिपाही हो भनेर पढ्दै नपढ्ने, अनि चाहिँ त्यो फर्म पनि नभर्ने, कम्पिटिसन नगए त सिधै चाहिँ असै कहाँ हुन्छ त, हुँदैन नि।
हो हो, न असै हुँदैन। त्यो
हो, त्यो हिसाबले पनि हुन्छ। हल्लार हुनलाई पनि एउटा प्रोसेस हुन्छ होइन र। अब यो गीत चाहिँ सुन्न मिल्छ हामीले?
यो श्रमदाता गीत मिल्छ।
गाउनु त एउटा
श्रमदाता हो, श्रमदाता हो, गरेपछि आफ्नै हो, नगरे घाटा हो। श्रमदाता हो, श्रमदाता हो, गरेपछि आफ्नै हो, नगरे घाटा हो।
यो हर्क साम्पाङको पार्टी त होइन।
त्यो होइन, कतिपय गीत निकाल्दाखेरि त्यस्तै कुराहरू आउँछ, तर त्यो होइन। मैले चाहिँ यो अहिलेको माहौललाई देखेर चाहिँ लेखेको मात्रै हो।
नेपालको अहिले चाहिँ माहौल तताइराखेका छन् कि हर्क साम्पाङले चाहिँ श्रमदानबाट चाहिँ धरानका जनताहरूलाई चाहिँ पानी खुवाए।
हजुर,
अहिले पनि उनले चाहिँ श्रमदाता पार्टी भनेर चाहिँ एउटा दर्ता गरेका छन्। अब एक प्रकारले युवाहरूको मन पनि जितेका छन्।
हो
भलै तपाईँले चाहिँ त्यसलाई अनुयायी नमाने पनि माने पनि त्यो केही छैन, तर पनि श्रमदान गर्नुपर्छ।
हो,
श्रम गऱ्यो भने हाम्रो गाउँ पनि राम्रो बन्छ, समाज पनि राम्रो बन्छ, विकास निर्माणका कुराहरू पनि अगाडि जान्छन्।
त्यो चाहिँ भाव हो एउटा।
त्यो नराम्रो विषय त होइन नि।
होइन होइन।
अब त्यो हिसाबमा जसो श्रमकै कुरालाई चाहिँ आधार मानेर जसरी गीत रचना गर्नुभयो नि, अब यसको चाहिँ भ्युजहरू भन्छ नि मान्छेले कति छ, त्यसलाई चाहिँ अब तपाईँकै आफ्नै पनि अहिले त युट्युब च्यानल टिकटकमा राखेर पनि मान्छेले चाहिँ दोहोरो पैसा कमाइराखेको, फेसबुकमा पनि पैसा कमाइराखेको स्थिति छ।
हजुर हजुर, हो,
तपाईँको भिडियो कति भाइरल भयो भन्ने हुन्छ नि, त्यस्तो के छ, तपाईँले के पाउनु भएको छ?
भाइरल त्यस्तो खासै त्यस्तो छैन। अब सायद राजनीतिक माहौललाई सम्झेर पनि त्यस्तो नहेरेको हुनसक्छ, अथवा मेरो गीतको प्रचार प्रसार नभए नपुगेको हुनसक्छ होइन। अब कतिपयले त अब यो फलानु पार्टी रहेछ, यो खालको गीत निकालेको छ भन्ने एकदम के हुन्छ, भाव पनि त हुन्छ नि, मान्छेको सोच हुन्छ।
एउटा सर्जकले चाहिँ कुनै पार्टीलाई, कुनै स्थानलाई होइन, कुनै जातलाई, कुनै धर्मलाई आधार मानेर गीत सङ्गीत सर्जना गर्ने भन्ने त हुँदैन नि।
हुँदैन हुँदैन,
टोटल राष्ट्रलाई समग्र रूपमा एउटा मानवसँग जोडिएका कुराहरू नै हामीले चाहिँ बाहिर चाहिँ ल्याउने हो, प्रस्फुटन गर्ने हो।
एकदम हो, हजुर,
त्यो दायराबाट माथि उठिसकेको एउटा सर्जकलाई त्यस्तो ब्लेम लाउँदै गर्छन्, त्यस्ता कुराहरू हामीले सुन्नु पनि छैन।
हो, एकदम
तर अब तपाईँको सिर्जना चाहिँ अगाडि बढ्दै जाँदाखेरि आम व्यक्तिहरूमा पनि केही न केही त्यसले मनोरञ्जन दिन्छ होला। मनोरञ्जन मात्रै होइन, त्यसले चाहिँ मान्छेलाई केही शिक्षा पनि दिने गर्दछ।
हो
त्यो हिसाबले त्यो शिक्षाबाट अब यो तपाईँलाई चाहिँ अब त्यस्तो लाग्दैन होला कि मेरो अनुयायीहरू छन् या छैनन्, तर तपाईँको पिछा गरेर इन्द्र पाखे मगर जस्तै म पनि एउटा कलाकार बन्छु, त्यत्तिकै गायक बन्छु, त्यत्तिकै म्युजिसियन बन्छु, अथवा उहाँले बजाएको जस्तै सारङ्गी बजाउँछु भन्ने पनि त नयाँ पिँढीहरू हुनसक्छ नि त।
हो, एकदम एकदम
त्यो हिसाबले हाम्रो चाहिँ कर्म गर्ने हो, कसले के भन्यो भन्नेसँग चाहिँ खासै जोडिँदैन।
हो,
तपाईँ पनि अगाडि बढिराख्नु भएको छ। अब त्यो कसरी चाहिँ तपाईँलाई प्रेरणा मिल्यो कि तपाईँ यो क्षेत्रमा कला साधनामा म लाग्छु भनेर, एउटा बाल्यकाल होला, किशोरावस्था होला, त्यो कति वर्षदेखि तपाईँ चाहिँ गायन क्षेत्रमा अथवा चाहिँ यो म्युजिकको क्षेत्रमा लाग्नुभयो, त्यो थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न तपाईँको अनुभव।
हो, एकदम एकदम सर। अब यो म सानैदेखि बुवासँग ग्वाला हिँड्ने हो, गाई ग्वाला चराउने हुन्छ नि वनपाखातिर। अनि उहाँले चाहिँ जापानिज रेडियो किनिसक्नु भएको थियो। किन्दा किन्दै उहाँ त्यही रेडियो सुन्दा सुन्दा रेडियोबाट नारायण गोपाल, गोपाल योन्जन गीत गायकका गीतहरू चाहिँ सुनेर एउटा प्रभाव परेको हो मलाई। पछि आएर स्कुल लेभलहरूमा चाहिँ गाइयो। त्यस पछाडि फेरि अब एसएलसी दिइसकेपछि दाङतिर पढ्न गयो। पढ्दाखेरि अब सिङ्गिङ कार्यक्रम आइडल, इन्द्रेणी आइडल चलिरहेको रहेछ, त्यहीँबाट चाहिँ भाग लियो। भाग लिएपछि भोकल टेस्ट पास गरिसकेपछि अब त्यहीँबाट केही अब गीत सङ्गीततिर लाग्ने प्रेरणा पाइयो। त्यहीँबाट नै चाहिँ यहाँसम्म आइयो अहिलेसम्म।
सहर बजारतिर चाहिँ अब त्यो यो चाहिँ म्युजिक क्लासहरू पनि मान्छेले लिन्छ, तर हाम्रो ठाउँमा त्यो पनि व्यवस्थापन छैन। त्यसैले एउटा सर्जक अथवा गुरुको हिसाबमा कसैसँग तपाईँ सिक्ने अथवा त्यस्तो कुनै मौका मिल्यो तपाईँलाई?
मैले त्यही हो, दाङबाट जस्तै अब भोकल टेस्ट गरिसके एउटा त्यही ऊहरूसँग जजहरूसँग चाहिँ एउटा राम्रो बाटो पाइयो। काठमाडौँतिर चाहिँ म्युजिक सिक्नु बाबु भन्नुभएको थियो, त्यही अनुसार मैले काठमाडौँ छिरेर चाहिँ एभरेस्ट कल्चरमा चाहिँ अब इन्स्टिच्युट भनौँ त्योमा चाहिँ म सङ्गीत सिकेँ। 3 वर्ष जति म्युजिक क्लास लिएँ। म्युजिक क्लास लिँदा लिँदै अब एउटा गीत पनि बनाइयो, त्यही 12 कुने परेको मेलामा गीत एरेन्ज गरिरहेको थियो। अनि त्यो चाहिँ धेरै पछि निकालियो। त्यो बेला चाहिँ क्यासेट जमाना थियो, क्यासेटमा चाहिँ हाम्रो पैसा पुग्दैन, क्यासेट नै भर्नुपर्छ। त्यस कारण चाहिँ अब निकाल्न पाइएन। पछि धेरै पछि रेकर्डिङ गर्यो म्युजिक ब्याङ्क नेपाल स्टुडियोमा।
रोल्पाको एउटा गाउँको ठिटो जो काठमाडौँ गएर म्युजिक सिक्ने कुरा त्यो सानोतिनो कुरा पनि थिएन, आर्थिक अभाव पनि थियो होला।
हो एकदम।
काठमाडौँ बसेर तपाईँ म्युजिक मात्रै सिक्नुभयो कि पढाइ अथवा अन्य रोजगारीका पेसामेसा पनि गर्नुभयो?
पेसाले चाहिँ अब मजदुर गर्दै अब बिहान गर्ने कि दिउँसोको टाइम सिक्न जाने, कि अब बिहान सिक्यो भने क्लासको रुटिन मिलाएर कि बिहान सिक्न जाने भने दिउँसो काम गर्ने, फेरि दिउँसोतिर क्लास लिने जस्तो हो भने फेरि बिहान काम गरेर दिउँसो जाने, त्यसरी कन्ट्याक्ट बाई कन्ट्याक्टबाट नै त्यस्तो गरियो, काम गरियो। एकदम चासो, सबभन्दा मेन कुरा चासो हुनुपर्ने रहेछ, मान्छे जसरी पनि गर्न सकिने रहेछ।
त्यो हिसाबले अब यो एउटा राज्यले पनि त्यस्ता प्रतिभाहरूलाई पहिचान गरेर केही सुविधा अथवा चिन्ने परिस्थिति हाम्रो ठाउँमा छैन।
हजुर,
आफ्नै पेसामेसा, रोजगारी, छोराछोरी, परिवार यिनलाई हेरेरै अब त्योमा चाहिँ पार्ट टाइम हिसाबमा चाहिँ गरिराख्ने भन्ने परिस्थिति हाम्रो चाहिँ यहाँको परिस्थिति हो।
हो,
अर्को कुरा चाहिँ जस्तै अब तपाईँले म्युजिक क्लासै सञ्चालन गरे पनि यो सानो ठाउँमा अब तपाईँले सहभागीहरू अथवा विद्यार्थीहरू पाउने कन्डिसन पनि छैन।
छैन,
एकजना दुईजनालाई सिकाउनलाई होइन त्यो खालको पेमेन्ट पनि केटाकेटीले गर्न सक्दैन।
आउँदैन, सक्दैन,
यो धेरै कुराहरू छन्। फेरि पनि आफ्नो साधना चाहिँ मान्छेले गरिराखेको छ, तपाईँले गरिराख्नु भएको छ। अब यिनी जस्तै इनिसिएटिभ खोल्ने हो भने नत्र चाहिँ अब सरकारी हिसाबमा पनि अनुदान दिने हो भने अनि अत्याधुनिक एउटा चाहिँ म्युजिक रुम हामीले चाहिँ बनायो भने त साधकहरू त त्यहाँ गएर सिक्न सक्छ नि, गर्न सक्छ नि त।
सिक्न सक्छ,
तर त्यो पनि त छैन नि यहाँ।
छैन। आफूलाई पनि प्र्याक्टिस हुने, एक अर्कोले पनि सिक्न पाउँछ, त्यस्तो हुने हो। तर यहाँ न्यु रोहित कला केन्द्र आउनुभयो, उहाँले चाहिँ ल म्युजिक सिकाउनुहोस् भन्नुभयो, मैले सिकाएँ, 5-6 महिना म्युजिक सिकाएँ। अब हजुरले भने जस्तै अब उनीहरूबाट इन्कम आउँदैन, अनि हामी पनि त्यतिकै अब त्यहाँ बाँच्न गाह्रो छ, सिकाउन गाह्रो छ। अनि पछाडि कला केन्द्र पनि अब हटाइसक्नुभयो। अहिले पनि फेरि साथीहरू आउँदै हुनुहुन्छ त्यो कला केन्द्र खोलेर, उहाँहरू पनि सिकाउन आउनुहोस् भन्दै त हुनुहुन्छ, तर इन्कम आउने बाटो छैन, यहाँ टिक्न गाह्रो छ। अनि यो विषयमा चाहिँ अलि प्र्याक्टिस चाहिँ धेरै कम हुँदो रहेछ क्या। कि त ठाउँ काठमाडौँतिर बसेको भए त राम्रो हुन्थ्यो, यहाँ चाहिँ ठाउँ सानो भएर पनि अहिले खुम्चिएर बस्ने जस्तो बाध्यता भयो।
अब यो यस्तो छ नि, म्युजिकमा लागेर तपाईँले चाहिँ आर्थिक उपार्जन पनि मान्छेले त धेरै गरेको हुन्छ। तपाईँको आर्थिक उपार्जन अथवा उपार्जन छैन यस्तो पनि होला, तर तपाईँको चाहिँ आय आर्जनसँग यसले चाहिँ कहीँ न कहीँ तपाईँलाई चाहिँ केही सपोर्ट गरेको जस्तो तपाईँले महसुस भएको छ?
सङ्गीतबाट यहाँ छैन अहिले रोल्पामा। अब त्यही महोत्सवहरूले दिने हो, महोत्सवले पनि अब स्थानीय कलाकार भनेर चाहिँ खासै त्यस्तो पारिश्रमिक दिन मान्दैन, कुरो त्यहीँनिर छ। हामी गीत निकालेको निकाले अब गाह्रो छ, यो टिक्न नि गाह्रो छ क्या गीत सङ्गीतमा।
तपाईँको यो चाहिँ गीत सङ्गीतमा तपाईँको विधा भन्छ नि, अब खासमा कुन विधामा तपाईँको चाहिँ बढी दखल हो, कस्तो तपाईँले बढी निकाल्नु भएको छ?
हजुर, मेरो चाहिँ लोकपप प्लस आधुनिकहरू छ गीतहरू, देशभक्ति त्यही। अब मैले सकभर त अहिले कोसिस हो मेरो, अब त्यस्तो त्यति पपुलर पनि भइरहेको छैन, कोसिस जारी छ। अब जुन क्षेत्रबाट चाहिँ उडाउन सकिन्छ त्यही क्षेत्रलाई फोकस गरेर चाहिँ अगाडि बढ्ने विचार हो अब।
अब तपाईँको पुराना गीतहरू हुन्छ नि, त्यो मध्येमा एउटा चर्चित गीत एउटा गाइदिनुहोस् न त फेरि।
हजुर। बाह्र कुने परेको मेलैमा, परेको मेलैमा, माया बस्यो भेट भएको बेलैमा, रूपकी रानीले भुतुकै पारिन् मलाई दाङकी नानीले, हो भुतुकै पारिन् मलाई दाङकी नानीले, रूपै राम्रो चट्ट तिम्रो चौबन्दी चोलीमा, हो रूपै राम्रो चट्ट तिम्रो चौबन्दी चोलीमा, थाहै नपाई माया बस्यो मोहनी बोलीमा, रूपकी रानीले भुतुकै पारिन् मलाई दाङकी नानीले, भुतुकै पारिन् मलाई दाङकी नानीले। ए
गजब, एकदम मिठो लोकपप भन्नुभयो।
लोक आधुनिक, लोक आधुनिक।
तर अब यो चाहिँ रुचाउँछन् मान्छेले होइन।
हजुर
खालि कुरो के हो भने अब यही त हो नि, मान्छेको चाहिँ विज्ञापनको कुराहरू पनि हुन्छ, एउटा माहौल पनि चाहिन्छ।
हजुर,
तर अब त्यो चाहिँ आफ्नो सिर्जना अब यो त भइरहेको छ नि। अब त्यसलाई चाहिँ अब चल्यो चलेन भन्दा पनि आफूले चाहिँ सिर्जना गर्दै जाने कुरा हो।
भइरहेको छ।
अझै नयाँ गीतहरू तपाईँले ल्याउन सक्नुहोस्। अब त्यसको साथसाथै अब यसो हुन्छ, दर्शकको पर्सनल लाइफ पनि मान्छेले दर्शकले चाहिँ खोजिराखेका हुन्छन् कि इन्द्र पाखी मगरले अब यो उसको पेसा के होला, मेसा के होला होइन, गायन क्षेत्रबाट मात्रै चाहिँ आफ्नो परिवार पालिराखेको चाहिँ लाइफस्टाइल चलाइराखेको चाहिँ बाहिर हेर्दा त सुटेड बुटेडै छ भन्ने पनि हुन्छ। तपाईँको पेसा मेसा केही भन्न मिल्छ या
ए मिल्छ मिल्छ मजाले। म मेरो
केही गर्नुहुन्छ, कसो गर्नु, के सिप छ, अहिले त कति पढाएको छ भन्नेसँग सम्बन्ध छैन, तैँले के काम गर्न सक्छ सम्बन्ध हो क्या होइन।
छ। हो, एकदम ठुलो सानो हुँदैन।
काम भन्ने कुरा ठुलो सानो हुँदैन, त्यसलाई चाहिँ अन्यथा लिन पनि हुँदैन।
मेरो म्याडम चाहिँ सिलाइ कटाइ सिलाइ कटाइ गर्ने हुन्।
गुड
मैले चाहिँ अब हेयर कटिङ चलाउँछु, सैलुन चलाउँदैछु।
गुड। अनि गाउँमा छौँ, अब साँगुरो छ हाम्रो समाजको पनि चिन्तन सोचाइ, ती समाजबाट हामी चाहिँ उठेका हौँ। त्यो हिसाबले हाम्रो चिन्तनमा पनि समाजको केही न केही प्रभाव चाहिँ हुन्छ। हाम्रै नेतृत्वहरूमा पनि यही समाजकै उत्पादन भएका कारणले त्यहीसँग रिलेटेड कुराहरू हुन्छ, बुझाइहरू पनि हाम्रा साँगुरा हुन सक्छन्, चिन्तनहरू पनि साँगुरा हुन सक्छन्।
हो एकदम,
फेरि पनि मेरो चाहिँ आग्रह के हो भने हामी एउटा सर्जकको हिसाबमा, समुदायको मुभमेन्टको हिसाबमा, एज ए लिडरको हिसाबमा, जनप्रतिनिधिको हिसाबमा अथवा चाहिँ गाउँको एउटा संरक्षकको हिसाबमा सबैजना चाहिँ एक भएर अगाडि बढ्न सक्ने वातावरण बन्न सक्यो भने राम्रो हुन्छ। विचार, सिद्धान्त, पार्टी भन्ने कुरा चुनावमा चाहिँ गर्नुहोस्, अरू बेला त फेरि सबै जनता हो नि, विजय भइसक्यो त्यो साझा उम्मेदवार हुन्छ।
हो हो एकदम
त्यो हिसाबले अघि नै गीतमा पनि भन्नुभएको थियो यो खालको विचारलाई लिएर गरे होला, त्यसो सोच चाहिँ नलिनुहोस् होइन। सर्जकले कहिले पनि आफ्नो चाहिँ एउटा सिर्जनालाई चाहिँ आम व्यक्तिको लागि, मानवीय हिसाबमा, प्राकृतिक संरक्षणको लागि, सामुदायिक विकासको लागि चाहिँ केन्द्रबिन्दुमा राखेर गरिराखेको हुन्छ।
हो।
र अब तपाईँको एउटा पछिल्लो गीत त आयो, अब नयाँ के सोचिराख्नु भएको छ?
नयाँ अब आउँदैछ, मैले केही कम्पोजहरू गरेको छु, अब नयाँ गीत टटकाले आउँछ फेरि।
सम्भावना कस्तो हो, केलाई जोडेर कतिले हुन्छ नि, प्रकृति हुन्छ, शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, रोजगारी हुन्छ होइन, देश विदेशको कुराहरू हुन्छ।
हजुर,
खासमा तपाईँको अब नयाँ सिर्जना चाहिँ केलाई फोकस गरेर गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब त्यही मायाप्रतिको हो, पहिले लभ स्टोरी जस्तै हो, रियल कहानी चाहिँ होइन, अब त्यही हो, ल मायाप्रतिको कोरेको छु।
ए लभ स्टोरी आफ्नै त होइन, रियल कहानी?
अब आउँछ केही महिना, 1-2 महिना चाहिँ कुर्नुपर्छ होला।
ल तपाईँलाई शुभकामना छ। अब यो मायाप्रतिमा चाहिँ रोल्पा मगर समुदाय हो, प्रायः चाहिँ लभ म्यारिज हुन्छ।
हजुर हजुर।
अनि तपाईँको विवाह के हो, एरेन्ज म्यारिज या लभ म्यारिज के थियो?
ए मेरो त लभ म्यारेज हो।
लभ म्यारिजै हो।
हजुर।
अनि के हो त, म्याडमले प्रस्ताव गर्नुभयो या तपाईँले प्रस्ताव गर्नुभयो? यो पनि होला नि,
त्यो विषयमा त खोइ अब लभ गर्दाखेरि प्रस्ताव अब कसले गर्यो त्यो थाहा भएन, फोन गर्दा गर्दै चाहिँ बसेको माया प्रीति हो। गुण त्यो अवगुणै हो, एउटा गुण एउटा त्यो जिनबाट होस् कि उसको बानी हुन्छ कि एउटा सबैमा यो मान्छेको सबै चाहिँ भरिपूर्ण हुँदैन कि केही न केही नराम्रो चाहिँ खोट चाहिँ निस्किन्छ। सबै अल्तु अल्त राम्रो हुँदैन नि, एउटा न एउटा खोट हुन्छ, त्यसलाई त्यो भन्न मिल्दैन, त्यो राम्रोले छोपेर चाहिँ राख्छ।
त्यो भन्न मिल्दैन। ए ल ठिक। अनि म्याडम त बिहा गरिसक्नुभयो, अहिले त अब धेरै कुरा नकोट्याउँदा हुन्छ।
हजुर हजुर।
अरू म्याडमहरूसँग पनि त आँखा त जुध्यो होला नि, प्रेम त बस्यो होला।
होइन त्यो
कतिजना केटीहरूसँग चाहिँ यसो डेटिङ सेटिङहरू केही भयो तपाईँको?
अनि योभन्दा पहिले चाहिँ अब त्यो विवाह नगर्दै त भयो होला सायद, अहिले चाहिँ त्यस्तो छैन, म सन्तुष्ट छु।
अनि अहिलेको कुरा होइन, पहिलाको कुरा के, कतिजनाले धोका दिनुभयो तपाईँले?
मजा पहिलाको त अब होइन, धोका चाहिँ त्यति दिइएन,
त्यति होइन, दिन त दिइयो,
दिइएन।
त्यति भन्नाले दिन त दिइयो भन्ने भयो।
अब म चाहिँ केही गरौँ भन्ने स्कुल लेभलमा चाहिँ त्यस्तो भएको हो।
ए
स्कुल लेभल पढ्दाखेरि अब कतिपय केटीहरू 9-10मा पढिराख्दाखेरि कतिपय केटीहरू के हुँदो रहेछन् अथवा के हुने रहेछ भन्नेसम्म चाहिँ मैले त्यहाँ बुझेको, मेरो विचारमा सायद त्यस्तो नहुनु पनि सक्छ। पढ्दै गर्दाखेरि राम्रोसँग नपढेको केटीहरू चाहिँ अब म विवाह गर्छु भन्ने टाइपका केटीहरूले चाहिँ अब विवाह गरौँ भन्ने टाइपले चाहिँ अथवा आफूलाई प्रस्ताव राख्ने, आफूसँग चाहिँ नजिक हुन चाहने त्यस्तो गर्दो रहेछन्। त्यो लेभलमा चाहिँ मैले चाहिँ अस्वीकार थुप्रै केटीहरूलाई गरेँ, गरियो पनि। अब त्यो लेभलमा चाहिँ त्यो समयमा चाहिँ मेरो विवाह गर्ने चाहिँ इच्छा थिएन होइन। म चाहिँ एसएलसी गरिसकेपछि काठमाडौँ छिरेर केही गरौँ, गीत सङ्गीतमा केही गरौँ भन्ने थियो। त्यो विषयमा चाहिँ बिहा गर्न चाहेन। त्यो विषयमा चाहिँ कसैले चाहिँ केही अब विवाह गर्ने पक्षमा गए तापनि मेरो चाहिँ त्यो मनसाय थियो र मैले गरेन। पछि आएर अब गीत सङ्गीत सिकिसकेपछि यो अब सायद यसकै भाग्य, मेरै म्यामको भाग्य थियो होला, भेटियो एक फोन सोनबाट, त्यहाँबाट माया प्रेम बस्यो अनि विवाह गरियो। त्यही हो।
तपाईँ चाहिँ दाङमा पढ्न जानुभयो होइन, एसएलसी, त्यो बेलाको एसएलसी गरिसकेपछि अब काठमाडौँ पनि सङ्गीत साधनाको लागि जानुभयो।
हजुर, एसएलसी।
तपाईँको पढाइ चाहिँ अब त्यसपछि चाहिँ अगाडि बढ्न सकेन, अब के कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँ यहाँ बसेर अब हिजोको चाहिँ पास्टलाई हेऱ्यो भने तपाईँले चाहिँ पढाइलाई डिस्कन्टिन्यू गर्नुका कारण पनि केही न केही थियो होला, सिकाइ हो।
जब हजुर
अहिले चाहिँ अब नगरे भए हुन्थ्यो भन्दा पनि अब नयाँ जेनेरेसन आफ्ना केटाकेटीहरूलाई त्यसो नहोस् भन्ने पनि हामीले गर्ने। तर तपाईँ आफ्नै चाहिँ पढाइलाई पनि सँगसँगै बढाएको भए अझै योभन्दा माथिल्लो लेभलमा पनि पुग्न सकिन्थ्यो होला होइन?
हजुर
त्यो ज्ञानले त मान्छेलाई चाहिँ सधैँ चाहिँ बढाउने नै गर्छ, ज्ञानले चाहिँ हामीलाई पछाडि हटाउने कुरा हुन्न।
हो
त्यसमा के छ, त्यो के सिचुएसन भयो र तपाईँ चाहिँ पढाइ छोड्नुपर्ने कन्डिसन बन्यो?
मैले पनि अगाडि भने, मैले जब सानैदेखि गीत सङ्गीतमा त्यो रुचि बस्यो, म रेडियो नेपाल सुन्दा सुन्दै त्यहाँदेखि मलाई चाहिँ के भूत चल्यो मेरो दिमागमा अथवा मेरो कन्सेप्ट के बस्यो भनेपछि अब म एसएलसी गर्नुपर्छ, एनीहाउ एसएलसी गर्नुपर्छ, अनि चाहिँ गीत सङ्गीत माध्यमबाटै अगाडि जानुपर्छ भन्ने मेरो सोच सपना थियो। मैले एसएलसी गर्दा बित्तिकै मेरो गाउँमा ल टिचर बन्नुपर्छ भनेर धेरै प्रस्ताव आयो अग्रजहरूबाट। मैले उहाँहरूको कुरालाई अस्वीकार गरेर म चाहिँ टिचर बन्ने चाहिँ मेरो ऊ छैन, यहाँ इन्ट्रेस्ट होइन, म चाहिँ गीत सङ्गीतको इन्ट्रेस्टेड व्यक्ति हो, म चाहिँ काठमाडौँ जान्छु। अब तपाईँहरूले प्रस्ताव राख्नुभयो, ल मेरो दुःख नमान्नु होला, म चाहिँ काठमाडौँ जान लागेको छु अब तत्कालै भनेर चाहिँ उहाँहरूले टिचर राख्ने सोच बनाउँदा बनाउँदै पनि मैले छोडेर काठमाडौँ गएको स्थिति हो। र पढाइ पनि अब इन्टर तसम्म त पढेँ, तर मैले गीत सङ्गीतमा लागिसकेपछि अब त्यो पढाइ पनि ब्याक भयो, म गीत सङ्गीततिरै बढी फोकस भयो। अनि राधिका हमालको बुढो कृष्ण पुन सरले पनि तपाईँ अब यतै बस्नुहोस्, बरु म डोरी साँच अथवा स्टुडियोतिर म मिलाइदिन्छु, हजुरको सारङ्गी राम्रो रहेछ भन्ने कुरा पनि गर्नुभएको थियो। तर त्यो लभ चक्करमा फसेर म घर आएर विवाह गरेर यतै बसेको बसेँ भयो भने लाइफ ड्यामेज हुने भयो कि
ड्यामेज त नभन्नु, ड्यामेज त होइन। अब यसो भयो, अब त्यसो भयो भने पढाइ ठिकै छ, पढाइलाई कन्टिन्यू नगरे पनि गीत सङ्गीतलाई त बिचमा चाहिँ त्यो बिहा गरिसकेपछि त्यो डिस्टर्ब भयो।
हजुर कन्टिन्यू त
तपाईँ फेरि काठमाडौँ पुग्या भए अझै चाहिँ यो लेभलभन्दा माथि चाहिँ गीत सङ्गीतमा अझ हुन्थ्यो, किनभने ज्ञान थपिँदै जान्थ्यो नि, तपाईँको सिप पनि बढ्दै जान्थ्यो।
भयो, धेरै जान्थ्यो नि, थपिँदै जान्थ्यो। मेरो साथीहरू
अनि यहाँ आइयो, त्यो साधना चाहिँ टुट्यो।
साधना कम भयो एकदम धेरै।
तपाईँको साथीहरू को को छन् सम्झिनुहोस् न, यस बेला चाहिँ होला नि त्यो देश विदेशमा, यहीँ पनि धेरै गरेका।
यहीँ पनि धेरै गरेका यो एकजना चाहिँ कृष्णमान अङ्कल हुनुहुन्थ्यो, कोटगाउँ दारबत्तीकी पहिले चाहिँ दाङ बसाइसराइ गरेको मान्छे हुनुहुन्थ्यो। दाङतिर बस्दाखेरि उहाँले चाहिँ यो फ्लुट बाँसुरी चाहिँ राम्रो मिठो बजाउनुहुन्थ्यो, गीत रेकर्डिङ स्टुडियोमा पनि बजाउनुहुन्थ्यो। अनि एकजना गिटारिस्ट राजकुमार खड्का हुनुहुन्थ्यो दाङको। अनि उहाँहरू चाहिँ अहिले थुप्रै प्रगति गरिसक्नु भएको छ। तर कृष्णमान अङ्कल चाहिँ बजाउँदा बजाउँदै चाहिँ अहिले कोरिया जानुभएको छ स्टुडियो छोडेर। उहाँको गीत सङ्गीत पनि एकदम मिठो राम्रो छ, गीत सङ्गीतमा बाँसुरी चाहिँ मिठो बजाउनुहुन्छ।
अब यसो छ नि, मान्छेहरू युवाहरू देश विदेश पनि गएका छन्, तपाईँ जानुभयो भएन, जाने इच्छा होला, जाग्यो जागेन, अझै पनि मान्छेलाई त अब किनभने उमेरले पनि छेक्दैन, देश विदेश त निश्चित देशमा चाहिँ उमेरको दायरा होला, अन्त त जान पनि सकिन्छ।
हजुर,
त्यस्तो सोच चिन्तन केही आइरहेछ तपाईँको?
मेरो सानैदेखि हो त्यही, यो विषय पनि मेरो छुट्टै छ कि सानैदेखि बुवाले चाहिँ विदेश अब एसएलसी गरिस् भाइ विदेशतिर जा गए नि हुन्छ भन्ने सोच्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। तर म चाहिँ सानैदेखि विदेशतिर जाने इन्ट्रेस्टै लाग्दैन। के कारण हो, अब मलाई यहीँ गर्नु छ कि के गर्नु छ कि, मलाई विदेश भन्नु चाहिँ साथीभाइहरू थुप्रै जानुभएको छ, कसै रहरले जानुभयो होला, कसै करले जानुभयो होला, त्यो आफ्नो समस्या आफ्नो पाटो हुन्छ। मलाई चाहिँ अहिले पनि विदेश जा भने पनि मलाई जाउँ जाउँ लाग्दैन कि के भएको यो, मलाई अचम्म लाग्छ म आफैलाई सोच्दाखेरि।
अब विदेशमा नि यस्तो छ, कतिको बाध्यता भने पनि अब एउटा चाहिँ पढाइ छुट्यो अनि त्यसपछि घरको स्थिति पनि त्यस्तै छ भन्यो भने अरू विकल्प के गर्ने भन्ने जस्तो भयो क्या अहिले।
हो हो
अनि अब सबैजना विदेश गएका छन्, हेरौँ कतिलाई राम्रो भयो होला, कतिलाई नराम्रो भयो होला, तर गइसकेपछि नराम्रै भए पनि त्यसले चाहिँ केही न केही बिहेभियरहरू विकसित देशको कुराहरू पनि सिकेर आउँछ। त्यसका अब केही नेगेटिभ पाटाहरू होला, केही सकारात्मक पक्षहरू पनि छन्। त्यो हिसाबले विदेश खराबी हो भन्ने त होइन, फेरि चाहिँ त्यसको लागि अब विदेशै जानुपर्छ भन्ने चाहिँ छैन।
हो त्यस्तो होइन।
अब यो एउटा यो जीवनको यहाँसम्म यो अहिलेको यो उमेरसम्म आइपुग्दा जिन्दगीमा हुन्छ नि रिग्रेट भन्ने हुन्छ नि, मैले अझै यो गरे भए हुन्थ्यो, अझै योमा चाहिँ म यसरी चुकेँ, त्यस्तो केही लाग्छ तपाईँलाई?
हो हो त्यही त्यो मलाई केही पनि लागिरहेको छैन।
गुड छ, म जहाँ छु ठिक छ।
म जहाँ छु ती ठिक छ। म हजुर बेस्टमा फोटो खिच्नु भएको थियो नि, जे गर्छु नेपालमै गर्छु गर्ने एउटा मैले सानैमा कन्सेप्ट बसेर हो कि मलाई अब मलाई के लाग्छ भने अरूले कमाइ गरेर चाहिँ घर गरेर ठुला बङ्गलै हालिसकेको पनि देखिरहेको छु। तर म जे छु त्यसैमा ठिक छु। म चाहिँ अब थोरै खान्छु थोरै गर्छु भने त्यो मेरो भाव त्यस्तै भएर हो कि मलाई केही बाहिर जान पनि इन्ट्रेस्ट लाग्दैन कि मलाई आफैलाई अचम्म लाग्छ।
त्यो ठिक छ। यो यस्तो छ पाटो, सकिन्छ त अब धेरै गर्ने उद्देश्य त लिनुपर्छ, तर पनि अब जे छ त्योमा चाहिँ सेटिस्फाई भएन भने त मान्छे त फेरि अब एउटा निराशावादी हुन्छ नि त।
हो, कसैले दबाब हो, निराशावादी पनि नहुने।
त्यसो निराशावादी नहुने, त्यो तपाईँको चाहिँ जो चिन्तन छ त्यो एकदम गुड हो। तर अझै चाहिँ अलि हुन्छ नि ठुलो इच्छा राख्यो भने ठुलै सोच बन्छ नि त।
हो
त्यो हिसाबले अब भविष्यमा तपाईँको चाहिँ चिन्तन सोच एउटा भिजन हुन्छ नि।
हो
अझै चाहिँ मान्छेको त आयुको कुरा गऱ्यो भने त म 100 वर्ष बाँच्छु भन्नेसँगको कन्सेप्टमा हामीले काम गर्ने हो भने 100 वर्ष पनि यस्तो हो कि 100 वर्षसम्म मेरो आफ्नो खाना आफै पकाउने, मेरो सरसफाइ आफै गर्ने, मेरा दाँत पनि यस्तै हुने, मेरो आँखाको दृष्टि पनि यस्तै होस्, त्यो कल्पना गरेर बस्ने हो क्या।
हो हो, यस्तै होस्। हो,
अब अरूको स्याहारमा त 100 वर्ष बाँचेर त काम छैन।
काम छैन।
त्यो हो भने अब हामीले चाहिँ अब अहिलेदेखि नै 100 वर्ष बाँच्ने लक्ष्य लिइसकेपछि त 100 वर्ष बाँच्ने त जस्तो तरिकाले चाहिँ फेरि बिहेभियरहरू मेन्टेन गर्नुपर्ने होला नि, इन्कम पनि त्यो तरिकाले गर्ने होला नि त। त्यो हिसाबले भोलि आएर छोराछोरी त छन्, तर तिनले पनि हेर्छन् हेर्दैनन् भन्ने त निश्चित हुन्न होइन।
निश्चित
त्यो हिसाबले यसको तपाईँको चाहिँ एउटा हुन्छ नि, तपाईँको अबको आगामी लक्ष्य उद्देश्यहरू के कस्ता छन्, अब तपाईँ चाहिँ म अझै यो गर्छु लेभलको कुरा केही भन्न मिल्छ भने भनौँ न त।
होइन, म यो गर्छु हो, यो मलाई यो गर्छु ऊ गर्छु भन्दा पनि म चाहिँ अब त्यही हो, मेरो साथीहरू चाहिँ अब घर गरेर बनाइसक्नु भएको छ, तर उहाँहरूले आफ्नो ठाउँमा बनाउनु भयो, एकदम राम्रो, उहाँहरूलाई एकदम शुभकामना दिन्छु।
त्यो लक्ष्यले नै मान्छेलाई चाहिँ अगाडि अगाडि बढाउँछ,
तर म चाहिँ फेरि त्यो बनाउँला, म सपना बोक्दैन कि म त्यो गर्छु यो गर्छु भनेर सपना बोक्दैन, म गर्दै जान्छु हेर्दै जान्छु भन्ने टाइपको मान्छे हो। अनि त्यही कारणले मैले चाहिँ अहिलेसम्म 8-10 लाख जति चाहिँ गीतैमा खर्च गरेँ, जस्तै एक दर्जनभन्दा माथि गीत निकाल्दाखेरि। अनि साथीहरूले के भन्नुहुन्छ भने गीत चल्दैन, तपाईँ किन फोकटमा खर्च गरिराख्नु भएको छ भन्नुहुन्छ।
त्यो होइन। त्यो
मेरो लक्ष्य नै यही भइसकेपछि म यही गर्छु भन्ने टाइपले चाहिँ म अझै गरिरहेको छु। अब माथि मलाई चर्चितै भएर भयङ्कर ठुलै मान्छे बनेर पनि अब म देखाउनको लागि चाहिँ गरेको होइन। म चाहिँ यो मेरो साधना हो, मेरो रुचि हो, यो गर्दै जाऊँ हेर्दै जाऊँ भन्ने टाइपले म गरिरहेको छु। मेरो लगानी चाहिँ त्यहीँ गइरहेछ, अरूको चाहिँ घर गरेरतिर गइरहेछ।
मान्छेको चाहिँ अहिले चाहिँ के हुन्छ हाम्रो देशमा त अब त्यस्तो छैन, बच्चा चाहिँ सिक्दै जान्छ पढ्दै जान्छ के बन्ने भन्ने कुरा।
हो,
अब तब चाहिँ उसले चाहिँ अलि माथिल्लो क्लासमा 10 कक्षा 5 कक्षा चाहिँ 11 12 पढिसकेपछि बल्ल चाहिँ म यस मेरो रुचि यो हो कि भन्ने पत्ता लगाउँछ। तर विदेशमा भने साइकोलोजिस्टहरूले उनीहरूलाई काउन्सिलिङ गरेर सानैदेखि यो बच्चाको यसमा चाहिँ विज्ञता हुनसक्छ भन्ने पनि सिफारिस गरेको हुन्छ। अब त्यो हिसाबमा चाहिँ तपाईँको चाहिँ जो रुचि हो त्यो रुचिमा यहाँसम्मको यो उमेरसम्म त बिताइसक्नुभयो।
त्यो पनि हो।
अब अझै चाहिँ गर्दै जाँदाखेरि अब भोलि बिहान चाहिँ त्यो हिरा पनि भेटिन सक्छ होइन, मोती पनि भेटिन सक्छ।
हो, हजुर,
अब किनभने त्यो त आफ्नो साधनाले यहाँसम्म दिने भन्ने खालको कुरा होला नि।
हो
तर अब त्यसको लागि फेरि थप ज्ञान, थप सिप, साधना होइन, यो चिज चाहिँ चाहिन्छ।
हो हो
त्यो भन्यो भने यही खालको यहीँको प्लेटफर्मले हामीलाई चाहिँ 10 वर्ष लाग्छ भने बाहिर गयो भने त्यो चिज चाहिँ 1 वर्ष 2 वर्षमा चाहिँ हामी हासिल गर्न सक्छौँ।
हो,
त्यस्तो चाहिँ कुनै ट्रेनिङ लिने, स्किल लिने अथवा प्लेटफर्मको युज गर्ने, क्लास लिने, अब यो उमेरमा त गर्न नमिल्ने भन्ने त छैन। त्यस्तो सोच चिन्तनहरू केही छ तपाईँको?
नमिल्ने छैन, त्यस्तो छैन। अब म यहीँ बसेर गरिरहेको
यहीँ बसेर गर्ने, भुइँ फरुवा झाँक्री भन्ने जस्तो हो त्यो
झाँक्री जस्तो होइन, त्यो सायद मेरो अब केही कुरा नबुझेर पनि हुनसक्छ। म यो यहीँबाट गर्छु भन्ने चाहिँ अहिले मेरो सोच भएको होइन, म गलत पनि हुनसक्छु। र अब मेरो बालबच्चा यहाँ बसुन्जेल चाहिँ म यतैबाट गर्छु भन्ने सोचाइ हो मेरो।
होइन। ठिक छ, यस्तो छ साधना नगर्नु भन्ने कुरा रहेन।
हो
गर्नुपर्छ। तपाईँको विचार सोच के छ भन्ने खालको कुरा हामी डिस्कसन गर्ने हो।
हो,
कहिलेकाहीँ चाहिँ यो डिस्कसनले पनि मान्छेलाई टर्निङ पोइन्ट बनाइदिन सक्छ क्या, किनभने मान्छेको मेरो आफ्नो अनुभव छ, तपाईँ आफ्नो अनुभव छ नि, तपाईँको अनुभव मैले त थाहा छैन नि, मेरो अनुभव तपाईँलाई थाहा छैन नि।
बनाइदिन्छ। हो, थाहा छैन, थाहा छैन। हो
त्यो हिसाबले अब कतिपय कुराहरू के छ भने सर्जकहरू पनि धेरै स्ट्रगलिङ भन्छ क्या, सधैँ चाहिँ अब सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, अब सङ्घर्ष मात्रै गरेर त हुँदैन नि, हो किन?
हो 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 हो
सङ्घर्षमा विवेक पुऱ्यायो भने त्यो छलाङ मार्ने भन्ने दिन पनि आउन सक्छ।
हो
त्यो हिसाबले सकिन्छ भने अब समय उमेर पनि त हुन्छ नि, यत्रो उमेरसम्म आइसक्यो, गर्दा गर्दा फेरि 20 वर्ष जाला, 20 वर्षपछि त मान्छे बुढो पनि होला नि, यो जाँगर पनि नरहला होइन।
हो, बुढो नरला।
त्यो हिसाबले अब यसलाई अझै व्यवस्थित गर्न सक्यो भने हामी कला साधकहरू सर्जकहरूको लागि पनि थोरै केही गर्ने प्लेटफर्म हामीले यही ठाउँमा बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो बारेमा के सोचिराख्नु भएको छ?
त्यो विषयमा अब यहीँ प्लेटफर्म एउटा बनाउन सकेपछि भन्ने साथीहरूसँग कुराकानी भइरहेको थियो पहिल्यैदेखि, अनि हजुरसँग पनि कुराकानी भएको थियो हल्का मोटामोटी होइन। अब यहाँ गर्न पाएपछि त धेरै राम्रो कुरा हो। यो रोल्पालीहरूको लागि चाहिँ एकदम साना भर्खर आउने नयाँ प्रतिभाहरू पनि ऊ माथि चाहिँ उजागर हुन्थ्यो, प्रतिभा पनि उजागर हुने, अनि प्लस अब हाम्रो पनि नियमित साधनाहरू भइराख्ने, सबैको भेटघाट भइरहने होइन, कला कलाको सबैको चाहिँ मिश्रण भइरहने हुन्थ्यो। तर बनाउन पाएपछि राम्रै लाग्छ मलाई पनि, राम्रै हुन्थ्यो।
यो पछिल्लो चरणमा हामीले साङ्गीतिक कार्यक्रम पनि सञ्चालन गरेको पाउँछौँ।
हजुर
अब त्यसको खास मूल मस्कत चाहिँ मैले बुझेको त्यो एउटा कला साधकहरूमा पनि जस्तै साङ्गीतिकको कुरा गऱ्यो भने लोकदोहोरीको आफ्नै चाहिँ संस्था छ, अन्यको पनि विभिन्न संस्थाहरू होला, तर वाद्यवादनका संस्थाहरू यहाँ चाहिँ दर्ता पनि नभएको कन्डिसन, तर पनि अहिले गाउँ गाउँमा पञ्चेबाजा समूहहरू, पैसेरू समूहहरूको लागि वडाले पालिकाले पनि खर्च गरिराखेको कन्डिसन छ।
हजुर हो हजुर हो हो
तिनीहरूलाई युनाइट गरेर हामीले जिल्लामा एउटा चाहिँ वाद्यवादन सम्बन्धी रोल्पाली म्युजिकल इन्स्ट्रुमेन्टको एउटा चाहिँ संस्था दर्ता गऱ्यौँ भने तिनीहरूलाई पनि एउटा सङ्गठित पाटोमा लिन सक्छौँ।
हो,
अब पालिकाहरूलाई पनि नेटवर्किङमा लिन सक्छौँ। गीत सङ्गीतको पाटोमा एउटा चाहिँ कार्यालय खोलेर त्यहाँ चाहिँ जिल्लाकै अथवा बाहिरकै सर्जकहरू आएर केही चाहिँ रियाज गर्ने प्लेटफर्म बनाउन सकुला, त्यो कन्सेप्टमा चाहिँ त्यो कार्यक्रम अगाडि बढेको जस्तो मैले बुझेको। तर पनि त्यो कार्यक्रम अब आफ्ना आफ्ना बुझाइ हुन्छन्, त्यसले चाहिँ जति गति लिनुपर्ने त्यो गति अझ प्राप्त भएन कि भन्ने पनि एउटा समीक्षा छ। अब यो कार्यक्रममा एउटा विचारभन्दा माथि हामी उठेर जिल्लाको एउटा चाहिँ इनिसिएसन अथवा संस्था निर्माण गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। किनभने अब यहाँ हजुरले भन्नुभयो त्यो गाउँ गाउँमा पञ्चे बाजा सिकाउनु एकदम राम्रो हो, तर चाहिँ अब त्यसरी नै जिल्लाको चाहिँ गीत सङ्गीतमा लागिरहेको व्यक्तिहरूलाई चाहिँ एउटा इन्स्टिच्युट राम्रो बनाइदिएर अथवा त्योमा चाहिँ लाग्ने खर्च अथवा वाद्यवादनहरू के के लाग्छ त्यसमा पनि चाहिँ बजेट छुट्याइदिएको हो भए हाम्रो गीत सङ्गीतमा जाने व्यक्तिहरूलाई पनि धेरै सजिलो हुन्थ्यो क्या। अब भौतारिनु आवश्यकता छैन नि, त्यस्तो गराएपछि ए के भन्छ त्यो बजेटहरू चाहिँ छुट्याइदिएपछि त्यस्तो अब त्यस्तो दुःख पाउँदैन होला यो कला सङ्गीततिर लाग्ने मान्छेले। यसरी चाहिँ क्लास दिनुपर्छ, माथिबाट माथिल्लो स्तरकोमा व्यक्तिहरू ल्याएर यो रोल्पामा चाहिँ गीत सङ्गीतमा लाग्ने चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। तर राज्यले त्यो सोच चाहिँ बनाउनुपर्छ।
अब यसमा यसो छ, अब राज्य भनेको एउटा चाहिँ ठुलो क्षेत्र भयो, एउटा आमा भनौँ न।
हजुर
आमा पनि काममा जानुहुन्छ, मेलामा जानुहुन्छ, घाँस दाउरा पुग्नुहुन्छ। बच्चा रुयो भने बाबाले अथवा हजुरबाबाले पनि छिटो आइजाऊ है, यहाँ चाहिँ बच्चा रुइसक्यो भन्छ कि।
हजुर
बच्चा पनि नरुँदासम्म खान पाउँदैन नि त, होइन? आमाकै दुध खानलाई पनि बच्चा चाहिँ यहाँ गर्नुपर्छ, कराउनुपर्छ भन्यो भने हामी पनि अब एउटा साधकहरूले एउटा चाहिँ इनिसिएसन बनाउनलाई अब एउटा केही छलफल गर्ने, नेटवर्किङ गर्ने, हातेमालो गर्ने, प्रपोजलहरू लेख्ने, त्यो प्रक्रियामा गयौँ भने हामीलाई त्यो पनि गर्न सक्छौँ कि भन्ने चाहिँ सामान्य चाहिँ अब त्यो विषयमा चाहिँ छलफल चलिराखेको छ। अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भने धेरै ठुलो चाहिँ अपेक्षा पनि नराखौँ, होइन? अब सधैँ व्यक्तिगत रूपमा आफ्नै लगानीबाट तपाईँले अब 2वटा इन्स्ट्रुमेन्ट 4वटा इन्स्ट्रुमेन्ट किन्नु होला, त्यसको पनि त अब तपाईँ औकात अनुसारको होला।
हो
त्यही इन्स्ट्रुमेन्टलाई 5 लाख पर्ने पनि होला, त्यही इन्स्ट्रुमेन्ट मान्छेले चाहिँ 2500 ल्याउने पनि होला।
हो हो ए हुन्छ हुन्छ,
तर 5 लाखको पनि त्यसको चाहिँ एउटा चाहिँ सिस्टम होला, अब 2500को पनि त्यही सिस्टम होला।
सिस्टम होला, त्यो सिस्टम
भन्यो भने हामी चाहिँ हातैमालो गऱ्यौँ भने हामी 5 लाखको पनि त्यो इन्स्ट्रुमेन्ट हाम्रो संस्थामा राख्न सक्छौँ नि त।
राख्न सक्छौँ।
अब त्यसले के गर्छ भने अब हामीलाई चाहिँ एउटा साधना गर्न चाहने मान्छे जो चाहिँ आर्थिक रूपमा चाहिँ अलि स्ट्रगलिङ फेजमा छ, त्यो त त्यहाँ गएर गर्न सक्छ नि त। बुकिङ गऱ्यो भने एज ए तपाईँहरू चाहिँ साधकको हिसाबमा तपाईँहरूले चाहिँ लिड लिनुपर्छ अथवा नेतृत्व गर्नुपर्छ भन्ने पनि कन्सेप्ट छ। त्योमा चाहिँ तपाईँको आफ्नो विचार मैले चाहिँ यो गर्दाखेरि उपयुक्त हुन्छ हुँदैन, तपाईँको फेरि आफ्नो चोइस पनि हो, इच्छा पनि हो, कसैलाई चाहिँ बाध्य बनाएर तैँले यही गर्नुपर्छ भन्ने त हुँदैन।
हुँदैन।
अब तपाईँको सोच चिन्तन के छ?
मेरो पनि विचार त्यही हो। अब केही अब लिड गर्ने सम्म चाहिँ गर्ने भए पनि म लिड गर्न सक्छु अथवा केही सिकाउन सक्छु, म पनि सिक्न सक्छु होइन। तर चाहिँ बजेटको आधारमा चाहिँ यस्तै नगरबाट, नगर कमिटीबाट कसरी हुन्छ छुट्याएर एउटा व्यवस्थित गरेर चाहिँ व्यवस्थापन गर्न पाएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यसलाई चाहिँ अब सिधै नगरले ल तिमीहरू चाहिँ यो गर भनेर दिने कुरा हुँदैन।
हो
उहाँहरूलाई पनि हामीले आफ्नो भूमिकाहरू देखाएर गरिसकेपछि नगरले संस्थालाई चाहिँ एउटा रिकमेन्डेसन गर्ने, दर्ताको प्रोसेसमा लैजाने कुराहरू पनि होला। त्योभन्दा अगाडि हामीहरू चाहिँ अलिक युनाइट भएर अगाडि जाँदाखेरि त्यसमा चाहिँ तपाईँको पनि साथ समर्थन होस् भन्ने हाम्रो चाहना छ।
हजुर
त्यो एउटा माइन्डसेटमा पनि आफ्नो चाहिँ कला क्षमतालाई पनि एउटा रियाज गर्ने फुर्सदको समयमा त्यो वातावरण पनि हामीले बनाउन सक्यौँ भने हामीले सोचेको त्यो एउटा कन्सेप्ट पनि पुरा हुनसक्छ।
हो हो
अहिले तपाईँले लामो सङ्घर्षपछि अहिले यो लेभलमा आउनुभएको छ, यो एउटा चाहिँ स्तर मेन्टेन गर्नुभएको छ।
हो
पढिराखेको बच्चा बच्चाले केही पनि थाहा छैन। अब उनीहरूको लागि त प्लेटफर्म भनेको तपाईँ हामीले निर्माण गरिदियौँ भने उनीहरूले तपाईँ हामीलाई पनि सम्झिन सक्छन्, नसम्झे पनि केही छैन।
थाहा छ, सम्झिन सक्छ,
किनभने उनीहरूको लागि एउटा प्लेटफर्म त निर्माण गर्नुपर्छ।
निर्माण गर्नुपर्छ,
राज्य आफैले सम्झिने हो, तर राज्य चाहिँ ले त्यो कुरा गरेन भने फेरि नागरिकको हिसाबमा राज्यलाई झकझक्याउने यो गरिदिनु पर्यो है भनिदिने एउटा मान्छेको संस्था त चाहिन्छ नि त।
चाहिन्छ,
त्यो संस्था भयो भने हामीले पनि रोल्पाको कला संस्कृतिलाई चाहिँ बचाउन सक्छौँ जस्तो लाग्छ। जस्तै अहिले पनि भन्यो भने सब चाहिँ कार्यक्रमहरू भयो भने म्युजिक ट्र्याकमा मान्छेले चाहिँ सबै चिज गर्छ, म्युजिसियनहरूको त्यहाँ चाहिँ कुनै भूमिका हुँदैन क्या।
हो भूमिका हुँदैन,
अब यसरी त अब हाम्रा कला संस्कृतिहरू हाम्रो लोकल मतलब हिजोदेखि चलिराखेका त्यो बाजाहरू सब चाहिँ अब के भयो भने लोप हुने कन्डिसनमा पुगे।
लोभ।
यसमा तपाईँको भनाइ के छ?
एकदम राम्रो विषय उठाउनुभयो हजुर। चाहिँ यो गीत सङ्गीत अथवा सबै क्षेत्रमा चाहिँ पोख्त व्यक्ति हुनुहुन्छ। मैले हजुरलाई चाहिँ पहिलेदेखि चिनिराखेको हो, राम्रो बुझिराखेको हो। यो विषयमा चाहिँ धेरै राम्रो कुरा गर्नुभयो। यो विषयमा चाहिँ अब हजुरले भने जस्तै एउटा संस्था गठन गरियो भने अथवा त्योमा लाग्ने यो इन्स्ट्रुमेन्टहरू चाहिँ अब ल्याउन सकियो, त्यहाँ चलाउन सकियो भने यो हाम्रो रोल्पाली कला गला मात्र नभएर सबै हाम्रो आसपासका प्युठान होइन, यो दाङ यहाँको मान्छे पनि आउने जस्तो एउटा इन्स्टिच्युट चलाउन सक्यो भने धेरै राम्रो हुन्छ। हाम्रो रोल्पा चाहिँ धेरै अगाडि जान्छ होला गीत सङ्गीतमा। राम्रो विचार ल्याउनु भयो, एकदम सही लाग्यो।
अब यसो छ, अब यसलाई चाहिँ अब यो कुरा त जति लम्बायो लम्बिन्छ, अब त्यो विषयमा पनि एउटा सोच बनाएर बसौँ हामी।
हजुर
अब आज हामी केही विषयमा छलफल गऱ्यौँ, तपाईँका गीत पनि सुन्यौँ, अझै तपाईँको प्रगति होस्। तपाईँलाई भन्नै पर्ने अझै केही छ भने थोरै बोलिदिनुहोस् न।
एकदम राम्रो भयो। ए मेरो अरू विचार अब कुरा जति हामी कुरामा आइसक्यो हाम्रो कुराहरू, अनि मेरो विचारमा चाहिँ अब हजुरले भने जस्तै एउटा संस्था होस् ताकि युगौँ युगसम्म चाहिँ टिक्ने संस्था बनोस्। यहाँ हाम्रो जिल्लामा चाहिँ कति अब कला केन्द्र इन्स्टिट्युटहरू खोले साथीहरू भाइहरूले, अनि त्यो फेरि अब चलाउन नसकेर आर्थिकले धान्न नसकेर लोप भएको धेरै देखिरहेछ। अनि कला गला भएको मान्छे त्यत्तिकै सेलाइरहेको देखिरहेछ। यसलाई चाहिँ व्यावसायिक रूपले चाहिँ अगाडि राम्रो बनाएर अगाडि पठाउन सकियो भने त हाम्रो त जुनसुकै क्षेत्र कला गला मात्र नभएर अनेक क्षेत्र सिप मुलुकको मान्छेहरू चाहिँ यहाँ सेलाउन पाउँदैन। उनीहरूको व्यक्ति स्तर नै फरक हुन्छ। त्यस कारणले हामी यो विषयमा सोचौँ भन्न चाहन्छु।
ल, हामी आज छलफल गऱ्यौँ, तपाईँको महत्त्वपूर्ण समय मलाई उपलब्ध गराउनु भयो। हाम्रो दर्शकहरूलाई आफ्ना मनका कुरा, आफ्नो सङ्घर्षका कथा पनि सुनाउनु भयो। तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँको आगामी दिन अझै सफलता मिलोस्, प्रगतिको यो एउटा उचाइ चुम्न सकोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद। एकदम एकदम दुई चारवटा कुरा चाहिँ सेयर गर्न एकदम टाइम दिनुभयो, मलाई बोलाउनु भयो, एकदम धन्यवाद छ। र सम्पूर्ण देश विदेशका मेरो साथी अथवा मेरो सम्पूर्ण फ्यान फलोवरलाई पनि नमस्कार भन्न चाहन्छु।
एकपल्ट ठटाउनुहोस् यसलाई पनि, के भन्छ, बजारै गर्नु परेको हो, बजाउने कुरा गर्दै गर्नु पाइयो त।
के बजाउने होइन,
बजाउनु के, यो म्युजिक चाहिँ पृष्ठ म्युजिक भन्छ नि,
साँच्चै राम्रो आएछ भाइ पारीको नि।
पृष्ठभूमिको म्युजिक। ल ठटाउनु त, कि सारङ्गी बजाउने र?
ठिक छ, ठिक छ।
ल ल त्यता हेरेर टङ टङ गरेर स्टार्ट हो। हेलो दर्शक महानुभावहरू, नमस्कार है।
एक धरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक धरको सिन्दुर के हो र। ल एउटा गीत हाम्रो। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। म अब तपाईँहरूलाई एउटा आधुनिक गीतबाट चाहिँ मनोरञ्जन दिन चाहन्छु, सुन्नु होला है त। जसले तिमीलाई ज्यानै दियो उसको कुरा तिमीलाई तितो भो, आँखी गर्ने दुनियाँको जाली कुरा तिमीलाई मिठो भो। जसले तिमीलाई ज्यानै दियो उसको कुरा तिमीलाई तितो भो, आँखी गर्ने दुनियाँको जाली कुरा तिमीलाई मिठो भो। आँखी गर्ने दुनियाँको जाली कुरा तिमीलाई